शिवाय नमः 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 शिवाय। भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसलाई सतत नमन गर्दै यज्ञमा आवाहित सम्पूर्ण देवी देवताका चरण कमलमा दण्डवत गर्दै हजुरहरूको गाउँमा विद्यमान भगवती दुर्गाजी, भगवान शङ्कर, सद्गुरुदेव उहाँको चरणलाई स्मरण गर्दै यस बताबुङ पुराण आयोजक समितिको तत्त्वावधानमा सुसम्पन्न हुँदै गरेको श्रीमद् भागवत महापुराणको आज प्रथम दिवस र यस यज्ञमा गणपतिको आसनमा बस्नुहुने गणपति गुरुजी, हाम्रो दामोदर गुरुजी, समव्यासीन श्रद्धेय गुरुजी अनि परमप्रिय भाइ रसिक कथाकार उमेश गुरुजी, सुन्दर भजन गायक भाइ सुरज, तबला वादक भाइ माणिकजी अनि वंशी बजाएर यो यज्ञलाई भगवान कृष्णका ती माधुर्यताका रसहरूलाई हजुरहरूको सानिध्यमा प्रकट गर्नुहुने वंशी वादकजी अनि हाम्रो विमलजी, आज त टिसर्ट पनि राधे राधेको छ, जय श्री राधे भनिदिनु न एकपल्ट होइन। साथसाथै हाम्रो रुद्र गुरुजी अनि हाम्रो भाइ अपरेटर बबई, जसको बिना हामीहरूले बोलेका सरल कथाहरू हजुरहरूको सानिध्यमा पुग्न असमर्थ हुन्छ। अनि हजुरहरूले 3 महिना पहिलादेखि तन मन धनले आफ्नो घरको व्यस्तताले कतै ठुसठुस हुँदै कतै पुक्क फुलिँदै होइन, कहीँ डोनेसन उठाउन जाँदाखेरि अघि सुनाउँदै हुनुहुन्थ्यो, गर्मीले लड्दै के को निमित्त त भन्दाखेरि हेर्नुहोस्, संसारमा ब्रह्मानन्द अनि विषयानन्द दुईटा आनन्दहरू छ। हेर्नुहोस्, ब्रह्मानन्द केवल मानव योनिमा मात्रै प्राप्त हुन्छ सज्जन, अनि विषयानन्द हरेक योनिमा प्राप्त हुन्छ। हाम्रो अन्तर्हृदय भित्र रहेको आत्मालाई सन्तुष्टि प्राप्त होस्, साथै यो गाउँमा दुर्मरण भएर दुर्व्यसन भएर कुलतमा फसेका युवाहरू सुलतमा आउन्, साथसाथै अनि दुर्मरण परेका समस्त त्यो दिवंगत पितृहरूलाई भगवत धाम प्राप्त होस् भन्ने सदुद्देश्यले हजुरले यो यज्ञ समायोजन गर्नुभएको छ। सम्पूर्ण आयोजक परिवार भक्तिमयी, वात्सल्यमयी, कारुण्यमयी तपोमूर्ति समस्त मातृशक्ति अनि सद्धर्मपरायण सज्जन बन्धु बान्धव हजुरहरू सम्पूर्णलाई पहिलो दिनको प्रथम सत्र व्यासपीठबाट राधे राधे। है, नडराइकन भन्नु न हौ, सुपारी छ भने निस्केर कारण नलागोस् न साथीको होइन। राधे राधे। कमसेकम पनि त्यो बुद्धको मूर्तिसम्म त पुग्नु पर्यो, बुद्धले उता पास गर्नुहुन्छ होइन। फेरि एकपल्ट जोडसँगले ल राधे राधे। आउनुहोस् सज्जन, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व म यहाँबाट सानो धुन गुनगुनाउनेछु र हजुरहरूले मलाई साथ दिनुहुनेछ, ताली बजाउनुहुनेछ, उठेर नाच्नुहुनेछ, मसँगै गाउनुहुनेछ। ल, सरल छ, सबैजनाले तालीमा साथ दिनुहोला, गाउनु पनि होला। राधे कृष्ण राधे कृष्ण, आहा कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्यामा श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे। कमसेकम चारवटा अर्थ एक दिनमा जान्ने भने हेर्नु, 7 दिन छ, 7 4 28 हेर्नु है त, 28वटा चिज जीवनमा जान्ने बित्तिकै जान्न सायदै सज्जन बाँकी रहँदैन। कृष्ण कन्हैयालाल की। अब भागवतको धेरैवटा अर्थ लाग्छ, सामान्य भाषामा हजुरलाई म एउटा अर्थ सुनाउँछु हेर्नु है त। भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु श्रीमद्भागवतं विदो, श्रीमद्भागवतं विदो।
भूमिमा बस्छौँ त्यो भूमिलाई के भनिन्छ? भारत भनिन्छ। अब विचार गर्नुहोस् त, भारतको अर्थ चाहिँ के होला? किन भारत भनेको? पहिले खोज्यौँ तपाईँ र मैले, सोच्नुहोस् त। इतिहास लुकेको छ यो भित्र। भा भनेको ज्ञान, रत भनेको चारैतिर फैलिएको, यानि हामी भारतीयहरू धेरै के छौँ त भन्दाखेरि ज्ञानमय छौँ, तर त्यो ज्ञानलाई के गर्यौँ तपाईँ र मैले कहिले पढ्यौँ होइन? अब तपाईँहरू पनि भन्नुहुन्छ होला नि, त्यो भागवत भनेको त बाजेहरूको, गुरुजी त भन्दैनौँ नि होइन, बाजेहरूको, बाजेको होइन, हामी सबैको हो। बुझ्नुभयो त? भागवतले साह्रै राम्रो चिज सिकाउँछ। जब तपाईँहरू 7 दिन सुन्नुहुन्छ, 2 दिन 3 दिनदेखि के हो त भन्दाखेरि यहाँबाट छोडेर नजाउँ जस्तो लाग्छ। भको अर्थ के? प्रकाश, ज्ञान। अब विचार गर्नुहोस्, एउटा ज्ञान पुस्तकभित्र छ भने पुस्तकको ज्ञानले तपाईँहरू मलाई काम गर्दैन, गर्छ त? पुस्तकमा रहेको ज्ञान प्रकाश कसरी आयो त भन्दाखेरि गीयते नारदादिभिः, गीयते नारदादिभिः। नारद आदि गरेका परमहंस संहिताहरूले जसले के गर्नुभयो, घरलाई छोडिदिनु भयो भने त्यहाँदेखि जसको गान गर्दै जानुभयो, यानि प्रचार गर्नुभयो। तपाईँहरूले जसरी कार्ड बनाउनु भयो, डोनेसन बुक बनाउनु भयो, हाम्रो गाउँमा भागवत हुँदैछ, यही हो सेवा। हेर्नुहोस्, जुन ज्ञानलाई नारद आदि गरेका परमहंस संहिताहरूले के गर्नुभयो, ज्ञान गर्नुभयो। अनि वर्तते सर्वशास्त्रेषु, संसारको सबैभन्दा उत्तम शास्त्र भागवतलाई भनियो। त्यसैले the Guinness book of world हो। योभन्दा राम्रो चिज चराचर जगतमा केही पनि छैन। अब तको अर्थ दुईटा लाग्छ। तस्माद् भागवतम विदो, त्यसलाई भागवत जान है सज्जन भनेको छ। अर्को जसले भागवत सुन्छ नि त्यो भवसागरबाट तर्छ। अब तर्नु भनेको चाहिँ के त भन्दाखेरि हाँसी हाँसी मर्नु नि सज्जन, मर्नु बहुत गाह्रो छ। सोच्नुहोस् त, जुन मृत्यु असहज मृत्यु मान्छेलाई प्राप्त हुन्छ भागवत सुनिसकेपछि के हुन्छ त भन्दाखेरि सहज मृत्यु हुन्छ, त्यसलाई भागवत भनिन्छ। अब पुराण, पुराण भनेको के हो भन्नुहुन्छ भने पुरा भूतोपि नूतनम यस्य इति पुराण, जो पुरानो छ तर जति सुन्यो त्यति के हुन्छ त भन्दाखेरि नयाँ हुन्छ। सुन्दर श्लोक छ। घृष्टम घृष्टम पुनरपि पुनः, घृष्टम घृष्टम पुनरपि पुनः, चन्दनं चारुगन्धं, चन्दनं चारुगन्धं, दग्धं दग्धं पुनरपि पुनः, दग्धं दग्धं पुनरपि पुनः, काञ्चनं कान्तवर्णं, काञ्चनं कान्तवर्णं, छिन्नं छिन्नं पुनरपि पुनः, छिन्नं छिन्नं पुनरपि पुनः, स्वादो चैवेक्षुदण्डं, स्वादो चैवेक्षुदण्डं, न प्राणान्ते प्रकृतिकृता, न प्राणान्ते प्रकृतिकृता, न प्राणान्ते प्रकृतिकृता, स्वादो चैवेक्षुदण्डं, स्वादो चैवेक्षुदण्डं। घृष्टम घृष्टम भनेको श्रीखण्ड चन्दन, याद छ नि तपाईँहरूलाई होइन? जति घोट्यो के हुन्छ त्यति नै सुगन्ध आउँछ। भागवतलाई पनि जति सुन्यो त्यति नै आनन्द आउँछ। हेर्नुहोस्, जति घोट्दा पनि सुगन्ध श्रीखण्डबाट टाढा हुँदैन। अनि दग्धम दग्धम जति डढाए पनि सुन त्यति नै चम्किलो हुन्छ होइन? जति सेकिएको सुन त्यति नै राम्रो गहना बन्छ, हेर्नु है त। अनि उखु, उखुलाई तपाईँ जति टुक्रा पारेर काट्नुहोस्, उखु के हुन्छ त भन्दाखेरि गुलियै हुन्छ, होइन गुरुजी? हो नि। त्यसैले गर्दाखेरि श्रीमद् भागवत महापुराण जति सुन्यो त्यति मिठो छ, आनन्दमय छ। तर भागवतको लागि के चाहिन्छ? तीनटा चिज दिनुपर्छ। अब तपाईँले सोच्नुभयो होला आजै माथि बस्दैछ माग्न थाल्यो भनेर, है। कृष्ण कन्हैयालाल की। अब तीनटा चिज चाहिँ के के दिने त भन्दाखेरि गत्वा जानु पर्यो। अब भोलि त 11 बजीदेखि कथा सुरु हुन्छ, आउनु पर्यो नि त यहाँसम्म हिँडेर, हो कि भन्दा सर्वप्रथम जानु पर्यो। नत्वा यहाँ पुस्तक राखेको छ, यसलाई नमन गर्नुपर्दछ, ढोग्नु पर्दछ। किनकि हामीले हाम्रो संस्कार भुल्दै गयौँ, हाम्रा नानी केटाकेटीहरूले नमस्कार गर्न छोड्यो, ढोग्न छोड्यो। अहिले त हान्ने गोरुले जस्तो होइन, हेर्नु त अब हो नि होइन। ढोग्ने प्रचलन गोडा तल गोडा समाएर थियो, खुट्टा चाहिँ होइन, खुट्टा चाहिँ कुकुरको हुन्छ, गाईको हुन्छ, गोरुको हुन्छ, गोडा समाएर थियो। अब त्यो माथि कहाँ आयो, घुँडामा उठाउँदै अहिले त हान्ने जस्तो दिन्छ, हेर्नु है त। अब बिगारेको कसले? तपाईँ र मैले हो नि त। त्यसैले गर्दाखेरि दोस्रो नम्बरमा आएर के गर्नु पर्यो? भगवानको प्रतिमूर्ति भनिन्छ, प्रत्येक शब्दमा परमात्माको विग्रह विद्यमान छ। त्यसैले गर्दा भागवतलाई नमन गर्नु पर्यो। अब दत्वा दिनुपर्छ। दिने चाहिँ के त? पैसा दिँदा भागवत होइन। हेर्नुहोस्, पैसा दिँदा भागवत हुने हो भने त दार्जिलिङमा त बोरामा पैसा छ मान्छेको, छैन भन्नु त। तर त्यो सिंहबाडीदेखि उता अनि जोरबङ्गलादेखि उता भागवत सालमा एउटा पनि लाग्न मुस्किल पर्छ। लु सोच्नु त अब। भन्नुको मतलब समय दिनु पर्यो। तपाईँले 11 बजीदेखि 3 बजेको समयसम्म अनि 7 देखि 9, 9:30 सम्म समय दिनुपर्छ। अनि मात्रै भागवतलाई पूर्ण रूपले तपाईँले मैले के गर्दछौँ, जान्दछौँ। यस्तो पवित्र अनि पावन ग्रन्थ हो। त्यसैले गर्दाखेरि आउनुहोस्, म श्रीमद् भागवत महापुराणको जसमा 18,000 श्लोकहरू छन्, 335 अध्यायहरू छन्, हेर्नु है त। अनि शौनक आदि गरेका 88,000 ऋषिमुनिहरूलाई सुतजीले सुनाउनु भयो यही कथा भोलिदेखि आउँछ। सातौं दिनमा तक्षक रूपी सर्पले डसेर मृत्यु गतिलाई प्राप्त गर्ने ती राजा परीक्षितजीलाई अभय दान गर्नको निमित्त, मृत्युको डरदेखि मुक्त गराउनको निमित्त के गर्नुभयो? शुकदेवजीले सुनाउनु भएको पहिलो श्लोक, जसलाई मङ्गलाचरण भनिन्छ। मङ्गलाचरणको अर्थमा तपाईँहरूलाई पहिलो श्लोक सुनाइसकेपछि गर्नेछु। हजुरहरूले हजुरहरूका भित्र जुन पनि कामना छन् त्यही कामना सम्झेर भागवत कल्पवृक्ष भनिन्छ। जे सोच्नुहुन्छ भागवतको अगाडि आएर भगवान्ले त्यही दिनुहुन्छ। हेर्नुहोस्, त्यसैले गर्दा त हामी आनन्दित छौँ, होइन? प्रार्थना गर्दै गर्दै हजुरहरूको मनोकामना भागवतजीसँग चढाउनु होला मसँगै। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेनै ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। श्रीमद् भागवत महापुराण की, सद्गुरुदेव भगवान की। मङ्गलाचरण। मङ्गलाचरण भनेको के त भन्दाखेरि आचरण मङ्गल नै। तपाईहरु कसैले चोरलाई नमस्कार गर्नु भएको छ? छैन नि, होइन? नमस्कार कसलाई गरिन्छ? राम्रोलाई नमस्कार गरिन्छ नि, होइन? त्यसैले भागवतले के भन्छ त भन्दाखेरि राम्रो बन हे, सर्वप्रथम के गर? आचरण। त्यो त लुज क्यारेक्टरको छ, सबै ठिक छ भन्ने नबनाऊ। यसलाई के भनियो? मङ्गलाचरण भनियो, जसलाई शास्त्रले भन्छ मङ्गलेन समारम्भ्य मङ्गलेन समापये, मङ्गलेन समापये। कुनै पनि चिज गर्दाखेरि के गर्नुपर्दछ? राम्रोबाट सुरुवात गर्नुपर्दछ, अन्त्य पनि त्यसको राम्रै हुन्छ, हो नि, होइन?
अब तपाईहरुको पनि सुरुवात भन्दा पहिला बनाइसकेको पण्डाल पनि झन्डै हावापानीले उडाइदियो है त। आउँछ नि त, राम्रो काम गर्दा त विघ्न आउँछ त सज्जन। फलेको रुखलाई झटारो लाग्छ। मुर्झाउन आँटेको त्यत्तिकै केही नफलेको रुखलाई कसले ढुङ्गा हानेको देख्नु भएको छ? सबैले कसैले हान्छ? हान्दैन नि त होइन। जुन रुख फल्छ त्यसैलाई के हुन्छ त भन्दाखेरि ढुङ्गा हिर्काउँछन्। हेर्नुहोस्, कार्यक्रम गर्न बहुत अप्ठ्यारो छ। मलाई घरकाले कहिलेकाहीँ भन्छन् नगर भनेर, किन भन्दाखेरि हिजो सोध्नु होला, उयो भाइको फोनमा हेर्नुभयो भने 100वटा कल मेरो छ, उहाँकोमा हेर्नुभयो भने 80वटा चाहिँ मेरै छ। कार्यक्रमको जिम्मेवारी भन्ने जो बोझ कत्रो हुन्छ त्यो के हो त भन्दाखेरि गर्नेलाई थाहा हुन्छ। तपाईँहरूलाई जति टेन्सन हुन्छ त्योभन्दा धेरै टेन्सन, किनकि सामान धेरै पैसाको हुन्छ, गाडी हुन्छ, त्यसमाथि त्यसले लिएर आउनुपर्छ होइन। बार बार दुईपल्ट फोन उठाएन भने टेन्सन भइहाल्छ, कहाँ के चाहिँ भयो होला नि त, कहाँ के बनिँदैछ, साह्रो छ हेर्नुहोस्।
आजदेखिको हाम्रो श्री महाभागवत पुराण सुरु हुन लागिरहेछ है। तसर्थ हामीले यो 7 दिनको पूजा हो, 30 तारिकसम्म हाम्रो अन्त हुनेछ। र समस्त भक्तजनहरू जति पनि पताबुङ चिन्नुहुने भक्तजनहरू हुनुहुन्छ, उहाँहरू यस महायज्ञमा आएर कथा सुनेर आफ्नो जीवन धन्य बनाइदिनु भन्ने हामी अनुरोध गर्दछौँ। साथै हाम्रो टक्कर समष्टि सिङ्लादेखि लिएर उता बनसबेग सबै जति पनि तपाईँहरू यो च्यानल हेर्नु हुँदैछ भने 7 दिन पूजा छ, 30 तारिक अन्त हुनेछ र कुनै समय तपाईँहरू यहाँ आएर कथा सुन्नु हुनुहुन्छ भन्ने अनुरोध गर्दछु। अब हाम्रो प्रथमचोटि हो हामीले यो महापुराण यो आयोजना गरेको र हामी सम्पूर्ण भक्तजन हामी हर्षित छौँ र खुसी छौँ र आएर सम्पूर्ण भक्तजनहरू आएर यस हर्षोत्सव खुसीमा आएर चाहिँ तिनीहरूले सहभागिता दिएछ। उहाँ जति पनि च्यानल हेर्नुहुनेहरू तपाईँहरू पताबुङ नजिकै छ, तपाईँहरू आएर यहाँ सिंहमारीदेखि तपाईँको आधी घन्टामा आइपुगिहाल्छ पताबुङ र आएर यहाँ भजन आएर भजन सुनिदिने, कथा सुनिदिने म अनुरोध गर्दछु।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम रियो छेत्री, यहाँ म पूजाको जोइन्ट सेक्रेटरी हो।
के हुन्छ यहाँको?
दामोदर खतिवडा हो। पताबुङ, बडा पताबुङमा उहाँहरूले इच्छा गर्नुभएको थियो र उहाँहरूलाई खासै अनुभव पनि थिएन कसरी गर्ने। अब हामीले यत्रो कार्य गर्नलाई अब आर्थिक पनि समस्या परेको हुन्छ, आर्थिक कहाँबाट ल्याउने, यत्रो कसरी गर्ने भनेर उहाँहरूले एकदम आँट्नु पनि भएको थियो अनि आत्तिनु पनि भएको थियो। र मलाई उहाँले बोलाउनु भयो अनि मैले पनि हेर्नुहोस् तपाईँको इच्छा छ भने भगवान्ले पुरा गर्नुहुन्छ र सहयोग गरौँ, यस्तो प्रकारले गरौँ भनेर मैले पनि अलिकति सल्लाहहरू दिने काम गरेँ अनि उहाँहरू सबै जुट्नुभयो। किनभने अहिलेको युगमा यति ठुलो यज्ञ गर्नु भनेको यो मामुली कुरा होइन। मान्छेले एउटा एक दिनको नारायण पूजा गर्न आत्तिन्छ, एक दिनको रुद्री गर्न आत्तिन्छ भने यो 7 दिनसम्म सामूहिक यत्रो कार्य गर्नु भनेको यो पत्ताबुङको मान्छेमा आँट, जाँगर, श्रद्धा, भक्ति, खटाइ मैले चाहिँ उहाँहरूलाई धेरै अब ठुलो मानेको छु र उहाँलाई बधाई पनि दिएको छु। र समस्त भक्तजनहरूलाई अब दार्जिलिङमा श्रीमद् भागवत अर्को ठाउँमा हुन्छ हुँदैन म भन्न सक्दिनँ होला, तर यति नजिक सायद हुन सक्दैन। र यो सामूहिक हो, सामूहिक भनेको चोक बजार जस्तै हो, जो आए पनि हुन्छ, यहाँ सबैलाई welcome छ। त्यो आउनु त्यो नआउनु यहाँ भन्ने केही पनि छैन। हजुर सबै आएर यहाँको आनन्द लिनुहोस् र आनन्द लिएर त्यो आनन्द हजुर गाउँमा बाँडिदिनुहोस्, आफू लिएर जानुहोस्, गाउँमा बाँडिदिनुहोस्। र जुन अब मिडिया भाइलाई म मेरो बिन्ती छ, तपाईँले जुन आएर हामीले यो श्रीमद् भागवतको एउटा कार्यक्रमलाई तपाईँले सबै ठाउँ पुर्याइदिँदै हुनुहुन्छ र तपाईँलाई पनि धेरै धन्यवाद छ, यो कमिटीलाई पनि धेरै धन्यवाद छ र हजुरले हेरिहाल्नुभयो। र यहाँ अब आजबाट सुरु मात्रै भएको हो, भोलिदेखि यहाँ वरिष्ठ कार्यक्रम हुन्छ, कथा राम्रो हुन्छ। र समस्त जति पनि हिमाली च्यानल प्रेमीहरू या हिमाली च्यानललाई मन पराउने, हिमाली च्यानलको प्रोग्रामलाई मन पराउने अब दर्शकवृन्दलाई म के भन्न चाहन्छु भन्दा सबै एकपल्ट तपाईँहरू आइदिनुहोस्, टाढो छैन, नजिक छ। सिंहमारीबाट आधा घन्टामा हिँडेर आए हुन्छ, गाडीमा आए हुन्छ, बाइकमा आए हुन्छ, जसरी आए हुन्छ। तर यो मौका फेरि पाउँछ वा पाउँदैन र यो मौका कृपया हजुरले नगुमाउनुहोला। दर्शन गरेर जानुहोस्, सके दौलत मिल्ला नत्र दर्शन मात्र हरिको, सके सेवा गर्नुहोस्, नआएर यहाँ आएर प्रसाद खाएर जानुहोस्। हामी कमिटीको तर्फबाट हाम्रो तर्फबाट हामी तपाईँहरूलाई सबैलाई welcome छ। एनी टाइम आउनुहोस्, तपाईँहरूलाई स्वागत छ।
पूर्ण हिमाली च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई हामी बडा पताबुङको पुराण कमिटीको तर्फबाट हामी सर्वत्र हामी तपाईँहरूलाई यो आह्वान गर्छौँ कि यहाँ हाम्रो बडा पताबुङ बजार टाउनदेखि कति पनि टाढो होइन। तपाईँहरूले हाम्रो यो पुराणमा आएर हाम्रो पुराणको शोभा बढाइदिनुहुन्छ भने हामी सर्वप्रथम त विनम्र निवेदन गर्दछौँ। साथै यो पुराण हामीलाई पनि अहिलेसम्म के हो त्यो हामीलाई यथेष्ट थाहा नभएको कारण र अब उपरान्त पुराण चाहिँ यो हो भन्ने हामीले हाम्रो दिमागमा भर्खर भर्खर यो सोच जाँदैछ र यसको रसपान गरिदिनु हामी यहाँ हिमाली च्यानलका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई हामी आमन्त्रित गर्दछौँ।
पण्डितजीको संसर्गमा र यहाँ बहिनीहरूको अनुभवले गर्दा चाहिँ गाउँमा धेरै अशुभ कार्यहरू हुन गएको हुनाले र गाउँमा धेरैवटा नानीहरू खाली छ अहिले, उहाँहरूलाई सुबाटोमा लानु, कतिवटा यो बाटोहरू सफाइ गर्नु हामीले त्यस्तो कामहरू लायौँ। सबै केटाकेटीहरू, युवाहरू, बुढाहरू सबै यो सामाजिक कार्यमा तल्लीन भए। त्यो सबभन्दा ठुलो मलाई खुसी लाग्यो। र चारैतिर हामी बिच गाउँ पूजा कमिटी भन्दा नि हामी सम्पूर्ण पूजा कमिटीले यो गर्न आज अघि बढिरहेछौँ र सबैले हामीलाई साथ दियो। चन्दा उठाउन हामी कहाँ कहाँ गयौँ, दुःख पनि पायौँ, तर सङ्घर्ष गरेको अनुसार आज हुँदैछ यो पूजा। र यसको अर्थ चाहिँ हामीले सबैलाई प्रेम भाव सिकाउनुलाई चाहिँ मेरो विचारमा चाहिँ गरेको र भागवत पुराणको महत्त्व चाहिँ धेरै धेरै सुनेको हुनाले चाहिँ यसको गुण महत्त्व चाहिँ के हो अझै समीपमा सुन्न पायो भने धेरै ज्ञान हुन्छ भनेर हामीले नानीहरूलाई पनि अब यो चाहिँ ऐतिहासिक दिन हो आज हाम्रो सुरु हामीले साथ दिने भनेको भगवान्ले जोराउनु भएको यो हामी कृष्ण अष्टमीको अगाडिदेखि कृष्ण अष्टमी मनाएर पनि हामी उहाँको विसर्जन गर्ने दिनहरू, उहाँको अष्टमीको दिनलाई चाहिँ एकदम भगवान्ले नै हामीलाई छानी दिनुभएको जस्तो लाग्दैछ। सबैबाट हामीलाई सहयोग पाउँदैछौँ र कति कतिले हामीलाई सहयोग गर्दैछ, उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। कसैले के सघाउँदैछ, दुध सघाउँदैछ, कसैले चामल सघाउँदैछ, कसैले तेल सघाउँदैछ। त्यस कारणले यो त मेरो इच्छाले, उहाँको इच्छाले होइन, भगवान्को इच्छाले हामीलाई भगवान्ले जुराइदिनु भएको त्यस्तो लाग्छ। अहिले चाहिँ सङ्घर्ष गर्ने त्यो सिम्पल सानो सङ्घर्ष हो, तर भगवान्ले धेरै जुराइदिनु भएको जस्तो लाग्छ। र मेरो बहिनीहरू यहाँहरू छ, कस्तो लाग्छ होइन, जुराइदिनु भएको छ आजको दिनसम्म चाहिँ धेरै धेरै जुराइदिनु भएको छ, हामीले चाहेको भन्दा बेसी जुराइदिनु भएको छ। भगवान्लाई हामी नमन गर्दछौँ र मिडियाको भाइलाई पनि धेरै धन्यवाद। र तपाईँले यो कुराहरू हामी सम्पूर्ण जनतालाई यस्तो भागवतहरू राख्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। अलिकति कथा सुन्दै थिएँ र म एकदम उयो भएको थिएँ, भावनामा डुबेको थिएँ, तर अहिले सानो कुरा भन्नु भाइलाई आएको। म त्यति यसको विषयमा चाहिँ त्यति ज्ञान पनि छैन, मेरो चाहिँ यही हो, स्वास्थ्यमा ध्यान, अरूलाई ज्ञान दिनु र अलिकति भए पनि ज्ञान पाओस् भाइले, अहिलेको युवकहरूले, त्यो भनाइ छ।